तेस्रो लिङ्गी भए पनि एकदम हाँसी खुसीको दिनमा आज बिताउन पाएको छु मैले।
हजुर।
ब्लू डायमन्ड सोसाइटी छ, निलिरा समाजले गर्दा आज म तेस्रो लिङ्गी भए पनि एउटा छाती फुकाएर म यस्तो हुँ भनेर अगाडि बढ्न, म एउटा तेस्रो लिङ्गी रहेछु भन्ने मलाई त्यहाँनिर लाग्यो। र ब्लू डायमन्ड सोसाइटी दाङमा आइसकेपछि मैले न्युजहरू सुने अनि यस्तो यस्तो अफिस छ भने, अनि त्यहीँको एकजना स्टाफले मलाई भेट्नुभयो, अफिससम्म लग्नुभयो र सबै कुरा उहाँले भन्दाखेरि ए म तेस्रो लिङ्गी हो। अनि तेस्रो लिङ्गीहरू अलिकति सरसफाइतिर पनि एकदमै ध्यान दिने, अनि उहाँहरूको अब अलिकति महिला पुरुष भन्दा अलिकति तेस्रो
तपाईँहरूको यो मन चाहिँ कोतिर बढी जान्छ अहिले, पुरुषतिर बढी जान्छ कि अथवा महिलातिर?
हाम्रो एउटा एलजिबिटिआई भन्ने हाम्रो पाँचवटा वर्ग हुन्छ होइन, त्यसमा छुट्टा छुट्टै क्याटेगोरी पर्छ।
हजुर।
अनि त्यो एलजिबिटिआई भित्र अब एल भन्नाले लेस्बियन हुन्छ भने लेस्बियन भनेको उहाँको महिला जस्तै व्यवहार हुन्छ, सबै हुन्छ भने उहाँ एउटा लेस्बियन भनिन्छ भने उहाँको एउटा बालिका जस्तो नै हुन्छ, उहाँले कपाल छोटो काट्नु भएको हुन्छ। तपाईँले कतिपटक देख्नुभएको नि होला, कहीँ ठाउँमा देख्नुभएको नि होला। नमस्कार।
मुस्कानजी, आरामै छ हो?
हजुर, आरामै छु भन्नुपर्छ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अफिसमै व्यस्त छु है, आजभोलि त्यो ब्लू डायमन्ड सोसाइटीमै व्यस्त छु भन्नुपर्छ।
तपाईँ तेस्रो लिङ्गी भन्दा फरक पर्छ कि पर्दैन हामीलाई?
हजुर। नाइ नाइ नाइ, पर्दैन। म अब यति खुलेर आइसकेको मान्छे, मलाई तेस्रो लिङ्गी भन्दा एकदमै खुसी लाग्छ है।
पर्दैन। एउटा अब तपाईँलाई सबैभन्दा रेस्पेक्ट गर्ने वर्ड, तपाईँहरूलाई सम्मान गर्ने शब्द चाहिँ के हो थाहा छ तपाईँलाई?
हजुर हजुर, हामीलाई चाहिँ तेस्रो लिङ्गी समलिङ्गी भन्यो भने साथीहरू एकदमै खुसी हुनुहुन्छ। अब हाम्रो जेन्डर नै त्यही हो, अहिले सरकारले पनि हाम्रो नागरिकतामा तेस्रो लिङ्गी।
हामीले तपाईँलाई डाइरेक्ट तेस्रो लिङ्गी भन्यौँ, यानि कि अहिले पनि हाम्रो समाजमा चाहिँ समलिङ्गी भन्यो भने चिन्ने अवस्था छैन, तेस्रो लिङ्गी भन्यो भने डाइरेक्ट चिन्ने अवस्था छ।
हजुर। एकदमै एकदमै। हजुर
त्यही भएर हामी त्यसलाई तपाईँलाई नै हामी तेस्रो लिङ्गी भनेर सम्बोधन गरेका छौँ, यसमा कुनै आपत्ति?
हजुर, एकदमै छैन।
ओके। अनि अब तपाईँ तेस्रो लिङ्गी,
हजुर।
कतिको चहल पहल, कतिको एक्साइटेड, आफू तेस्रो लिङ्गी हुँदाखेरिको अनुभव कस्तो लागिरहेछ तपाईँलाई?
अब पहिला पहिलेको हेरेर अहिले त मलाई एकदमै खुसी लागेको छ, तेस्रो लिङ्गी हुन पाएको छु होइन। आफ्नो जीवन अब यसरी तेस्रो लिङ्गी भए पनि एकदम हाँसी खुसीको दिनमा आज बिताउन पाएको छु मैले। ब्लू डायमन्ड सोसाइटी छ, निलिरा समाजले गर्दा आज म तेस्रो लिङ्गी भए पनि एउटा छाती फुकाएर म यस्तो हुँ भनेर अगाडि बढ्न पाएको छु।
हजुर।
एकदमै खुसी लागिराखेको छ मलाई।
तपाईँलाई थाहा छ कति वर्ष पछाडि म चाहिँ तेस्रो लिङ्गी रहेछु है भन्ने थाहा भयो?
मलाई त्यही हो, 8-10 वर्ष हुने बेला मलाई थाहा भइसकेको थियो, मेरो अलिकति पहिचान फरक भइसकेको थियो, मलाई इच्छा चाहनाहरू पनि अलिकति फरक फरक हुन्थ्यो। अनि त्यतिखेर मलाई लाग्थ्यो कि यस्तो के हुन्छ, यो किन होला भन्ने लाग्थ्यो। अनि त्यतिखेर त अब हाम्रो दाङमा अफिस थिएन। अनि अलि उमेर बढ्ने क्रममा 14-15 वर्षको हुने बेला मलाई फरक किसिमको ढङ्गहरू मेरो मनमा सिर्जना भयो। जस्तै अब मलाई अलिकति गाजल टिकाहरू लाउनु मन लाग्ने, केटीको वस्त्रहरू मनपर्ने, अनि त केटै साथीहरू पार्टनर गराउन मनपर्ने त्यस्तो भयो। अनि म एउटा तेस्रो लिङ्गी रहेछु भन्ने मलाई त्यहाँनिर लाग्यो। र ब्लू डायमन्ड सोसाइटी दाङमा आइसकेपछि मैले न्युजहरू सुने अनि यस्तो यस्तो अफिस छ भने, अनि त्यहीँको एकजना स्टाफले मलाई भेट्नुभयो, अफिससम्म लग्नुभयो र सबै कुरा उहाँले भन्दाखेरि ए म तेस्रो लिङ्गीभित्र पर्ने रहेछु भनेर मैले थाहा पाएँ।
अनि तेस्रो लिङ्गी तपाईँ मुस्कानजी एकदम सुन्दरी पनि होइन?
हजुर। हजुर
धेरै हामी देख्छौँ यो तेस्रो लिङ्गीहरू चाहिँ एकदम ब्युटी धेरै हुने कि सुन्दरी बढी बन्ने, खासमा के होला त्यो सुन्दरी बन्नुको कारण चाहिँ के?
हजुर।
आफूलाई केटाहरूले फलो गरोस् भन्ने?
त्यो पनि हो। अनि तेस्रो लिङ्गीहरू अलिकति सरसफाइतिर पनि एकदमै ध्यान दिने, अनि उहाँहरूको अब अलिकति महिला पुरुष भन्दा अलिकति तेस्रो।
तपाईँहरूको यो मन चाहिँ कोतिर बढी जान्छ अहिले, पुरुषतिर बढी जान्छ कि अथवा महिलातिर?
हाम्रो एउटा एलजिबिटिआई भन्ने हाम्रो पाँचवटा वर्ग हुन्छ होइन, त्यसमा छुट्टा छुट्टै क्याटेगोरी पर्छ।
हजुर।
अनि त्यो एलजिबिटिआई भित्र अब एल भन्नाले लेस्बियन हुन्छ भने लेस्बियन भनेको उहाँको महिला जस्तै व्यवहार हुन्छ, सबै हुन्छ भने उहाँ एउटा लेस्बियन भनिन्छ भने उहाँको एउटा बालिका जस्तो नै हुन्छ, उहाँले कपाल छोटो काट्नु भएको हुन्छ। तपाईँले कतिपटक देख्नुभएको नि होला, कहीँ ठाउँमा देख्नुभएको नि होला। अनि उहाँको एउटा पार्टनर साथी उहाँको मन चाहिँ फिमेलतिर नै आकर्षित हुनुहुन्छ भने अब हामी तेस्रो लिङ्गी, हामी टिजी भन्छ हामीलाई चाहिँ अब कपालहरू पाल्ने होइन। अब भोइस त मेरो केटैको जस्तो छ, हाम्रो अब कति शरीर हेऱ्यो भने केटै जस्तो छ भने हाम्रो अब इच्छा चाहना हामी केटै देखेर आकर्षित हुने हुन्छ, त्यस्तो हुन्छ है।
बिहे गरौँ भन्ने लाग्छ लाग्छ यो उमेरमा?
यो उमेरमा बिहे गरौँ जस्तो त लाग्छ। अब कतै राम्रो केटा देख्यो होइन, आफूलाई मन मिल्ने देख्यो भने अझै पनि आउँछ। भन्छन् नि माया कहिले पनि मर्दैन, एकचोटि मान्छे मरेर गएपछि मात्रै मर्छ अरे है भन्छन्।
मर्दैन। यस। कहिलेकाहीँ बाटोमा एकदम राम्रो केटाहरू हिँड्दाखेरि त्यो बेलाको फिलिङ्स कस्तो हुन्छ मुस्कानजी?
भयो, योभन्दा अगाडि त मलाई धेरै फिलिङ हुन्थ्यो होइन, राम्रो केटाहरू देख्यो, राम्रो केटा बाटोमा हिँडेको देखे पनि आहा कति राम्रो भोइस, योसँग माया प्रेम, यसलाई पार्टनर साथी बनाउनु पाए कस्तो हुन्थ्यो होला।
कहिलेकाहीँ केटाहरूले तपाईँहरूलाई बाटोमा हिँड्दा जिस्काउँछ कि जिस्काउँदैन? त्यो बेला कस्तो लाग्छ?
एकदमै भयो। पहिला पहिला अब कति राम्रो हिसाबले पनि जिस्काउने है, कतिपय ठाउँमा अब त्यस्तै उच्चारण त्यस्तै शब्दहरू प्रयोग गरेर पनि जिस्काउने गर्नुभयो। अब कहिलेकाहीँ दुःख लाग्छ, अब राम्रोसँग अब भनिन्छ कतै बाटोमा हिँड्दाखेरि वा ब्युटी मुस्कान भन्नुहुन्छ अलिकति होइन, पत्ने खालको हिसाबले भनिदिनुहुन्छ, खुसी पनि लाग्थ्यो। अब पहिला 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 चाहिँ एकदमै नेगेटिभ पाराले भन्नुहुन्थ्यो र एकदमै मन दुख्थ्यो। त्यो चाहिँ अहिले बिस्तारै हट्दै गएको छ, अहिले चाहिँ त्यस्तो सुन्नु परेको छैन।
कहिले अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले त म लगभग आधी वसन्त पार गरिसकेँ भन्नुपर्छ।
अनि अहिले यो आदि बसन्त पार गर्नुभयो,
हजुर।
बिहे त भएको छैन?
छैन।
मैले सुनेको पहिले बिहे भएको थियो अरे,
भन्छन् कतिले पहिले बिहे गर्नुभयो तपाईँको, होइन नटाटर भन्नुपर्दा मेरो भएन।
नडाँटेर भन्नुपर्दा।
अब अफिस आयो, अहिले अफिसमै म छिरेको 11 वर्ष भइसक्यो भनेपछि अफिसमा छिरेपछि अब झन् बिहे गर्ने कुरै भएन। अफिसमा आउनु बित्तिकै म आफ्नो पहिचान बोकेर आएँ, पहिचान देखाएँ, खुलिहालेँ म यस्तो हुँ भने। अनि त त्यहाँबाट मुस्कान डिसि वा मुस्कान डिसि भनेर मलाई धेरैले चिन्नुहुन्छ। अहिले चाहिँ मलाई घोराइमा सकभर मुस्कान भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न, सानो बच्चादेखि लिएर वृद्धसम्मले चिन्नुहुन्छ, माया पनि गर्नुहुन्छ, खुसी पाएको छु।
कतिजना आउनुहुन्छ अहिले घोराइमा लगभग तपाईँहरू?
अहिले चाहिँ हाम्रो ठ्याक्कै यो घोराइको डाटा छैन हामीसँग, अब तपाईँको राप्ती अञ्चलको 5वटा जिल्लाको डाटा छ हामीसँग। अब खुलेर आउनुभएको तेस्रो लिङ्गीहरूको डाटा हेर्दाखेरि हामीसँग त्यही यो 3000 जति समथिङ 2900 3000को डाटा हामीसँग अफिसमा छ।
ओके, 3000 जति अहिले दाङमा हुनुहुन्छ होइन?
हजुर, कति अब लुकेर पनि बस्नु भएको छ अझै पनि समाज अनि घर परिवारको डरले गर्दाखेरि बाहिर ओपन भएर आउन सक्नुहुन्न उहाँहरू अलिकति।
तपाईँलाई कस्तो केटा एकदम अट्र्याक्सन लाग्छ मुस्कानजी?
मलाई त अब ह्यान्डसम केटा होइन, अलि भन्छन् नि सलमान खान जस्तै होइन, जिउडाल भएको राम्रो देखेपछि अझै पनि मलाई लाग्छ, अझै पनि राम्रो केटा बाटोमा हिँडेको देखेपछि माया गरौँ होइन, उसँग बोलौँ, उसँग नजिकियौँ जस्तो हुन्छ अझै पनि मलाई।
तपाईँहरू प्रायः जसो हामी अरूले भनेको सुन्दाखेरि पनि नाइटमा बढी हिँड्नुहुन्छ भन्ने सुने, के त्यो किन होला मुस्कानजी, त्यो जानौँ न।
अझै पनि छ एकदमै एकदमै। अब तेस्रो लिङ्गी भनेको अलिकति त अब पार्टनर साथी कमै पाउँछ, उहाँहरूको अब महिला पुरुष जस्तो हुँदैन, अनि उहाँहरूको साथीहरू पनि हुँदैन।
हजुर।
त्यस कारणले नाइटमा अब उहाँहरू निस्किने होइन, नाइटमा निस्क्यो भने अब नाइटमा उहाँहरूले पार्टनर साथीहरू पाउने, अनि अब जस्तो हाम्रो लमही क्षेत्रतिर निस्किनुहुन्छ, साथीहरू जानुहुन्छ, त्यहाँ गएर इन्जोय गर्नुहुन्छ, ड्रिङ्कहरू गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। अब कि दिनमा जस्तो रातमा जस्तो दिनमा उहाँहरूले साथी पाउनुहुन्न नि त।
औ
अब दिनमा सबै मान्छे आफ्नै कामकाजमा हुन्छ। अब दिनमा एउटा हिँड्यो भने समाजले पनि भोलि त्यहाँनिर अब है यस्तो गर्छन् भनेर रातमा त अलिकति अब उहाँहरूलाई सजिलो भयो घुम्ने होइन, त्यही यो माया प्रेम गर्नुहुन्छ आफ्नो इच्छा चाहना अनुसार। कहिलेकाहीँ म पनि जान्छु भन्नुपर्छ है।
ओके, कस्तो गेटअप तपाईँलाई मनपर्छ? ड्रेस चाहिँ कस्तो लाउन मनपर्छ?
म चाहिँ अब अलिकति छोटो छोटोहरू होइन, मैले सुरुवाल कुर्ता साडी भन्दा पनि मैले अलिकति स्कर्टहरू होइन, हट ड्रेसहरू होइन, त्यस्तो मलाई एकदम मनपर्छ।
यो हुन्छ नि हट ड्रेस बढी मनपर्छ है? कि अरूले केही भन्ला भन्ने लाग्दैन?
होइन, लाग्दैन। आजभोलि त अब समाजले पनि अब 21औं शताब्दी छ होइन, अहिलेको जमानामा आएर अब त्यस्तो उच्छृङ्खल त गर्दैन, तर अलिकति हाम्रो दाङ हो पत्ने खालको, तर हट ड्रेस चाहिँ हट ड्रेस नै लाउँछु। अब गर्मी दिनमा देख्नुहुन्छ मेरो ड्रेसहरू।
अनि यो छेड्नु भएको रहेछ नि यो
यो चाहिँ मलाई एकदमै रहर लाग्यो कि मेरो साथीहरू अनि त अब मैले मोडलहरू पनि देखिराख्ने कतिले यो छेडेको, अनि मलाई पनि कता कता रहर लाग्यो। अनि काठमाडौँ गएको थिएँ, अनि त्यो बेलामा यहाँ छेडेँ, अनि त शरीरहरूमा पनि ट्याटुहरू मैले हानेको छु।
किन किन ट्याटु हान्नु भएको छ?
अब यो किनकि हट ड्रेसहरू लाउँदाखेरि होइन अलि देखिन्छ होइन, मान्छे अलिकति आकर्षित, त्यही नै हो।
झन् मान्छे डराउला नि त्यो देखेपछि त।
होइन होइन, अब त्यस्तो डराउने त हुन्छ, तर मेरो त्यस्तो डराउने नभएर अब ड्रेससँग पत्ने खालको, अब त्यस्तो लाउँदाखेरि टक्क होइन सुहाउने एउटा वाओ भन्ने जस्तो।
कहिले कहिले केटाहरूले भनेको छैन, ए वाउ मुस्कान
एकदमै भन्नुभएको छ, ओ तिमी त यति है यति हट मुस्कान त यस्तो ट्याटु हानेको भन्नुभएको छ होइन। मेरो ट्याटुमा अनि कस्तो अब किस पनि गर्नुभएको छ, खुसी लागेको थियो त्यो समयमा। वा मुस्कान भनिदिनुहुन्छ, एकदमै खुसी लाग्छ है।
मुस्कानजी, अब यो तपाईँ तेस्रो लिङ्गी, हामी सम्पूर्णले सम्मान गर्नुपर्छ तपाईँहरूलाई र हामी सबै ह्युमन नै हो होइन, त्यसमा अब कुनै विभेदको कुराहरू भएन।
हजुर।
तर पनि म अलिकति विभेदको कुराहरू जोडेँ, घर परिवारबाट कतिको सपोर्ट?
पहिले पहिले चाहिँ मलाई घर परिवारबाट अलिकति
बुवा आमाले भन्नुहुन्छ कि भन्नुहुन्न, मुस्कान अब तिम्रो बिहे गरौँ अथवा बिहे गर भन्नुहुन्छ कि भन्नुहुन्न?
नै, अहिले चाहिँ त्यो भन्नुहुन्न। अब पहिले चाहिँ
पहिले त्यति बेला बुवा आमाले कसरी सम्झाउनु?
त्यतिखेर चाहिँ मलाई इच्छा चाहना छैन होइन, मेरो बिहे म गर्दैन।
तपाईँले डाइरेक्ट भन्नुभयो कि नै म चाहिँ यस्तो हो भनेर?
होइन, पहिला पहिला चाहिँ म डराउँथेँ, त्यो चाहिँ भनेन, अहिले गर्दैन भने। अहिले चाहिँ अन्त पछि पछि गएर किन गर्ने, अनि मैले पछि यो अफिसमा आइसकेपछि बुवा मम्मीलाई मैले भन्नै पर्ने बाध्यता भइसक्यो कि म ब्लू डायमन्ड सोसाइटीमा गइसकेको छु, म तेस्रो लिङ्गी हुँ, एउटा यस्तो व्यक्ति हो, अब मलाई बिहे गर्ने कुनै पनि तपाईँहरूले भन्न पाउनुहुन्न, एउटा किनकि अधिकार पनि छैन, म आफ्नो अधिकारसँग बाँच्न पाउने एउटा मानव अधिकार मसँग पनि छ भनेर बुवा मम्मीलाई मैले धेरै सम्झाएँ। अनि बुवा मम्मीले पनि हो ठिकै यो त जे गरेर बाँच्न चाहन्छस् राम्रो खुसीसँग बाँच, त्यही नै हाम्रो लागि हो भन्न भयो। र अब अहिले यो च्यानल हेरिराख्नु भएको छ कति साथीहरूले, उहाँहरूको पनि घरमा हुन्छ यस्तो जन्मजातको मान्छेहरू जन्मेको हुन्छ, हाम्रो धेरै छ दाङमा, उहाँहरूले पनि करकाप गरेर उहाँलाई जबरजस्ती बिहे गरिदिनु हुन्न, भोलि त्यो बिहे टिक्दैन। कोही तेस्रो लिङ्गीलाई अब एउटा होइन, एउटा मेल तेस्रो लिङ्गीलाई एउटा फिमेलसँग र एउटा फिमेल तेस्रो लिङ्गीलाई एउटा मेलसँग बिहे गरिदिएपछि त्यो टिक्दैन नि त, त्यो त्यहाँनिर हुँदैन, त्यो माया प्रेम भोलि टुट्न सक्छ। त्यस कारणले गर्दा उहाँहरूको इच्छा चाहना बुझेर मात्रै बिहे गरिदिनुपर्छ, कसैको जिन्दगी भोलि अधेरोमा पर्न सक्छ। अनि त्यही भन्न चाहन्छु म।
मुस्कानजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। र तपाईँसँगको जुन कुराहरू हामी गर्न पायौँ, धेरै खुसी लाग्यो।
हजुर।
समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।